नमस्कार, रेडियो मिसन 90.6 मेगाहर्जको कार्यक्रम मिसन चौतारीको शिक्षा बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र दिल्ली साई अनि म बिनोद भट्टराई। आदरणीय श्रोता, अहिले खास गरी राहत शिक्षकहरू नेपालमा झन्डै 40,000को सङ्ख्यामा रहेका राहत शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन सकेर भर्खरै पठन पाठनमा फर्किएका छन् र राहत शिक्षकहरूले विभिन्न मागहरू राखी केही दिन आन्दोलन गरे। यद्यपि विभिन्न बहसहरू चले नेपालको सन्दर्भमा। के हुन् त खास गरी राहत शिक्षकका मागहरू र भएका सम्झौता लगायतका विषयमा आज हामीले कुराकानी गर्नेछौँ र आज हाम्रो कुराकानीको लागि हुनुहुन्छ नेपाल राहत शिक्षक समितिका केन्द्रीय वरिष्ठ सह अध्यक्ष बिरेन्द्र मल्ल। बिरेन्द्र सर, यहाँलाई स्वागत छ मिसन चौतारीमा।
धन्यवाद भट्टराई सर, आरामै भट्टराई सर।
आराम हुनुहुन्छ? आन्दोलन सकेर फेरि काममा फर्किनु भयो, कस्तो रह्यो आन्दोलन?
फिर्ता भइयो। आन्दोलन त उपलब्धिमूलकै रह्यो। हामीले आन्दोलन एउटा मिसनमा पुर्याउनको लागि, लक्ष्यमा पुर्याउनको लागि आन्दोलन गरेका थियौँ। त्यो आन्दोलन चाहिँ उपलब्धिमूलक नै रह्यो।
के भनेको छ भने धेरै सञ्चार माध्यममा र धेरै देखेँ राहत शिक्षकहरू स्वतः थाहै हुनको लागि आन्दोलन गरेका छन्, उनीहरू परीक्षाबाट डराउँछन् भन्ने एक किसिमको यहाँहरूलाई आरोप आएको छ। के तपाईँहरू परीक्षाबाट डराएर हामीलाई स्वतः थाहै गर्नुपर्छ भनेर आन्दोलन गर्नुभयो?
त्यो होइन, त्यो चाहिँ गलत कुरा हो। विभिन्न मिडियाबाजी गर्ने विभिन्न शैक्षिक माफियाहरू र त्यसमा खेल्न चाहने व्यक्तिहरूले यो गलत कुरा फैलाएका हुन्। विशेष गरी हामीले चाहिँ स्वतः थाहै मागेका होइनौँ र हिजोको नजिरलाई हेर्दाखेरि पनि स्वतः थाहै भएको काहीँ पाइँदैन र हामीले स्वतः थाहै मागेका छैनौँ। हामीले हिजोको ट्रेन अनुसार हिजो जसरी चाहिँ 75-25 को ट्रेनबाट थाहै गरायो एउटै विद्यालयमा कार्य शिक्षकहरूलाई, त्यसै गरी हामीलाई पनि थाहै गराओस् सरकारले भन्ने माग मात्र हो हाम्रो।
भनेपछि यहाँ 75% आन्तरिक र 25% खुल्ला गरियोस् भन्ने माग हो कि सबैलाई आन्तरिक गरियोस् भन्ने माग हो?
विशेष त सरकारले हामी स्वतः थाहै मागेका छैनौँ सरकारसँग। हामीले त हिजोको नजिर अनुसार चाहिँ भर्खरै यहाँभन्दा पहिलाको सरकारले 75-25बाट चाहिँ थाहै गरायो एउटै विद्यालयमा कार्य शिक्षक साथीहरूलाई र त्यसपछि परीक्षाबाट असफल भएका मित्रहरूलाई गोल्डन ह्यान्डसेक पनि दियो भने यो नजिर रहँदा रहँदै पनि अहिले धेरै शिक्षकहरूलाई विस्थापित गर्ने जुन ऐन आयो त्यसको विरुद्धमा हो हाम्रो।
अनि तपाईँहरू 19 गते, फागुन 19 गतेबाट आन्दोलन गर्नुभयो र 3 बुँदे सम्झौता गर्नुभयो।
हजुर हजुर भयो।
मैले सम्झौता हेर्ने अवसर पाएको थिएँ, तर यो सम्झौतामा त खासै केही कुरो छैन, आवश्यक थिएन।
हजुर
यो सम्झौता त नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार बीच अघि नै भइसकेको लाई पुनः रि गरेर लेखिएको छ भन्ने कुरा आएको छ नि त।
हो, यो साथीहरूबाट त्यो कुरा आएको छ। विशेष गरी हामीले काठमाडौँ केन्द्रित सडक आन्दोलन गऱ्यौँ, संयुक्त आन्दोलन। विशेष गरी बाल विकास केन्द्रका शिक्षक साथीहरू जो लगभग 36,000 हुनुहुन्छ, त्यसै गरी लगभग लगभग 40,000 राहत शिक्षकहरू बिचमा संयुक्त काठमाडौँ केन्द्रित आन्दोलन भयो। यो आन्दोलन एउटा ऐतिहासिक आन्दोलन हो। देशैभरिका राहत र बाल विकास शिक्षकहरूलाई काठमाडौँ उतार्ने जो हाम्रो केन्द्रीय समितिको निर्णय भयो, यो ऐतिहासिक छ र यसले उपलब्धि पनि ल्याएको छ। धेरै साथीहरूमा भरम फैलिएको छ। म भरममा नपर्न सम्पूर्ण राहत र बाल विकास शिक्षक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु कि यहाँभन्दा अगाडि जो फागुन 9 गते नेपाल सरकार र महासङ्घको बिचको सहमति भएको थियो, त्यो सहमति विरुद्ध चाहिँ शिक्षा ऐन आएको छ र त्यो बुँदामा लेखिएको कुरा र अहिले बुँदामा लेखिएको कुरामा फरक छ। जब महासङ्घ र सरकारले जो बिचमा 9 गते दुई पक्ष बिचेर सहमति गएको थियो, त्यो सहमति महासङ्घ र सरकारको बिचमा भएको थियो भने अहिले चाहिँ महासङ्घको नेतृत्वमा, महासङ्घको अगुवाईमा, महासङ्घको रोबरमा नेपाल राहत शिक्षक, बाल विकास शिक्षक र सरकारको बिचमा भएको छ। यो फरक छ।
यो फागुन 9 गते भएको सम्झौता कार्यान्वयन भएन भन्ने कुरा ल्याउनु भयो। यो त कहीँ आएकै छैन नि, सरकारले ऐनको ड्राफ्ट कहीँ दिएकै छैन, केही गरेकै छैन, यहाँहरू चाहिँ आत्तिएर जानुभयो भन्ने आरोप छ कि?
त्यो बुझाइ साथीहरूमा छ। हाम्रो के छ भने नेपालमा धेरै सहमतिहरू गरिन्छन्, सम्झौताहरू गरिन्छन्, तर कार्यान्वयनको पाटोमा एकदम चाहिँ कम भएका छन्। नेपाल सरकारले विभिन्न आन्दोलनरत शिक्षकहरू होस् वा कर्मचारी होस् वा जोसुकै पक्षहरूबिच सहमति गर्छ र त्यो सहमतिलाई कार्यान्वयन गर्दैन।
ल, विगतमा हामीले असोज 22 गते पनि सहमति गऱ्यौँ, त्यहाँभन्दा पहिला पनि सहमति गऱ्यौँ, महासङ्घले पनि सहमति गरेको छ, सङ्घ सङ्गठनले पनि सहमति सरकार बिचमा गर्नुभएको छ र गर्नुहुन्छ। त्यो गरेको सहमतिलाई कार्यान्वयनमा ल्याएको छैन। र अहिले हेर्दाखेरि यहाँ साथीहरूले ऐन नआउँदै यस्तो चाहिँ कसरी भयो भन्ने कुराहरू भयो। केन्द्रीय समिति हिजोका विगतका आन्दोलन, विगतका सहमतिहरूप्रति एकदम सजग र सचेत छ। र हामीले किन यो गरियो त भन्दाखेरि सङ्घीय जुन ऐन आउँदै गरेको छ अहिले, त्यो सङ्घीय ऐनको परिच्छेद 6 को दफा चाहिँ 61 मा राहत शिक्षकको व्यवस्थापन भनेर लेखिएको छ। त्यो व्यवस्थापनमा महासङ्घले चाहिँ दिएको बुँदाभन्दा फरक त्यहाँ आएको छ। त्यहाँ के छ भन्दाखेरि 20% आन्तरिक र 80% खुला गरेर लगभग लगभग 40,000 32,000 शिक्षकहरूलाई बेरोजगार बनाउने जो नीति ल्यायो त्यो ड्राफ्ट बन्दै गरेको छ। हामीले जो शिक्षा मन्त्रालयमा जाँदाखेरि त्यो ड्राफ्ट हामीलाई प्राप्त भएन र हामीले शिक्षाकोबाट चाहिँ फेरि हामी अर्थमा गयौँ र अर्थबाट त हामीले त्यो ड्राफ्ट चाहिँ हेर्न प्राप्त भयो, अवसर भयो र त्यसमा चाहिँ 20% आन्तरिक गरेर लगभग लगभग 8,000 शिक्षकहरू मात्र थाहै हुने र 32,000लाई बेरोजगार बनाउने र घर फर्काउने जुन नीति लिएको थियो त्यो नीति बावजुद हामीले सचेत भएर सम्पूर्ण देशैभरिका कमिटीहरूलाई जानकारी गरायौँ र यो गर्नुहुन्न भनेर चाहिँ यो सरकारको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ।
त्यो आन्दोलन गर्नुभयो होइन, बाल विकास सहयोगी सहितको। तर यहाँ जस्तै फागुन 9 गतेमा के लेखिएको छ भने हाल कार्यरत राहत शिक्षक, साबिक उच्च मावि शिक्षक, प्राविधिक धार विद्यालयका शिक्षक, बाल कक्षाका शिक्षकहरूको शिक्षक पदलाई निश्चित मापदण्डका आधारमा स्वीकृत दरबन्दीमा परिणत गरी एक वर्षभित्र शिक्षा सेवा आयोगबाट आन्तरिक वा खुला प्रतियोगिता मार्फत एकपटकको लागि उमेरको हद नलाग्ने गरी स्थायी प्रक्रियामा लाने प्रबन्ध गर्ने भनेर त्यो फागुन 9 गते शिक्षक महासङ्घले नेपाल सरकारसँग गरेको बुँदा नम्बर 8 मा उल्लेख गरिएको छ भने यहाँहरूले जो साइनकर्तामा हजुर पनि एकजना हो, त्यसमा के भनिएको छ भने फागुन 22 गते भएकोमा सामुदायिक विद्यालयमा कार्यरत राहत अनुदान कोटामा नियुक्त शिक्षक र बाल विकास केन्द्रमा कार्यरत सहयोगी कार्यकर्तालाई निश्चित मापदण्डका आधारमा स्वीकृत दरबन्दीमा परिणत गरी तोकिए बमोजिम आन्तरिक स्ल्यास खुला प्रतियोगितात्मक परीक्षामा एकपटक उमेरको हद नलाग्ने गरी स्थायी प्रक्रियामा लानका लागि आवश्यक प्रबन्ध गर्ने भनेपछि तपाईँ भन्नुहोस्, यो दुईटा बुँदाको फरक के हो? तपाईँको यो उपलब्धि कहाँनिर देखियो?
ठिक, धन्यवाद बिनोद सर। यो के छ भने केही कुरा हिडन पनि हुन्छन्। अब यहाँ साथीहरू, थुप्रै साथीहरूले के भन्नुभएको छ भने 80 र 20 कहाँ थियो भन्ने कुराहरू पनि आएका छन् र 80 र 20 नआउँदै यसरी किन आन्दोलन भन्ने कुराहरू पनि आए। हामीले शिक्षा ऐनको ड्राफ्ट हेर्दै गर्दाखेरि अर्थमा जाँदा त्यहाँ 20 र 80 आयो। हामी विशेष त मूलत आन्दोलन के को लागि भन्दाखेरि 32,000 शिक्षकहरूलाई सडकमा पठाउने, घर फिर्ता गर्ने जुन सरकारले नीति लियो, जुन सरकारले ड्राफ्टमा मस्यौदामा त्यो कुरा लेख्यो त्यसको विरुद्धमा हो। पहिलो कुरा 32,000 शिक्षक जो चाहिँ 15-16 वर्षसम्म कार्यरत छन् सामुदायिक विद्यालयमा, ती शिक्षकहरू बाहिरिँदाखेरि अब आफू सिद्धिँदाखेरि त आन्दोलन गर्ने कुरा नै रह्यो र हामी त्यसको विरुद्धमा लाग्ने नै भयौँ। विशेष त त्यो कुरा हो। अब 9 गते महासङ्घको बुँदा र यो बुँदामा के फरक भन्दाखेरि महासङ्घले जे सहमति सरकारसँग गरेको थियो त्यो सहमति विरुद्धमा आयो शिक्षा ऐन, त्यो आएको छ। मसँग त्यो शिक्षा ऐनको ड्राफ्ट पनि छ, म ड्राफ्ट पनि आउन थाल्यो होइन।
आउन थाल्यो,
आउँदै गरेको अवस्थामा हामीले भेटायौँ। त्यो भेटाउँदाखेरि हामी सशङ्कित भयौँ यो सरकारसँग, जो चोर बाटोबाट विभिन्न चाहिँ मिडियाबाट विभिन्न चाहिँ त्यो एडियो खबरले जो ल्यायो मिडियामा आयो, त्यो मिडियामा आइसकेपछि यहाँ केन्द्रीय समिति गएर शिक्षा मन्त्रालय र चाहिँ अर्थमा गएर त्यो हेर्दाखेरि साँच्चै रहेछ। जो एडियो खबरले ल्याएको चाहिँ सूचना जो 32,000 शिक्षकहरू बाहिरिने, 20% चाहिँ आन्तरिक, 80% खुला भन्ने जो आयो मिडियामा, त्यो हामीले त्यहाँ हेर्दाखेरि भेटायौँ। भेटाउँदाखेरि हामीलाई विश्वास लाग्यो र हामीले केन्द्रीय समिति संयुक्त आन्दोलन गर्न बाध्य भयो र बाध्य हुँदाखेरि त्यो अहिले टरेको छ। किन फरक हो भन्दाखेरि महासङ्घले नगरेको, सहमति नगरेको बुँदा पनि चाहिँ मन्त्रालयले ल्याउन थाल्यो होइन, त्यो ड्राफ्टमा राख्यो। हो, त्यसैको विरुद्धमा हाम्रो आन्दोलन र त्यो विरुद्धमा हामीले त्यो सफल भएका छौँ। 20% र 80% हटाउन हामी सफल भएका छौँ। र तोकिएको मापदण्ड भनेको के हो त भन्दाखेरि साथीहरूले तोकिएको फेरि त्यही हो कि 80 र 20 हो कि भन्ने साथीहरू भरम पनि फैलिएको छ। म साथीहरूलाई यही मिडियाबाट आग्रह गर्न चाहन्छु कि त्यो होइन। हामीले विभिन्न सङ्घ सङ्गठनका अध्यक्षहरू, महासङ्घसँग, सरकारसँग, मन्त्रीसँग बसेर डाइलेग के गरेका छौँ भने एउटै विद्यालयमा कार्य शिक्षकहरू कोही चाहिँ थाहै भएर जान्छ 80, 75 र 25को मापदण्डको आधारमा, अनि उसले चाहिँ असफल हुँदा गोल्डन ह्यान्डसेक पाउँछ भने एउटा शिक्षक चाहिँ 40,000 शिक्षक छ राहत शिक्षक जसले 15-20 वर्षसम्म कार्यरत सामुदायिक विद्यालयमा पढाइरहेको छ, त्यो शिक्षक चाहिँ 8,000 मात्रै थाहै हुन्छ, 32,000 बाहिर जान्छ भने यो गलत भयो। किनभने न्यायको सिद्धान्तको आधारमा पनि एउटै विद्यालयमा पढाउने शिक्षक चाहिँ एउटा थाहै हुन्छ, एउटा असफल हुँदाखेरि पैसा पाउँछ, एउटा शिक्षक चाहिँ असफल त कुरै कहाँ छ, थाहै हुनु त कुरै कहाँ छ, 32,000 चाहिँ बाहिर जान्छ। यस्तो नीतिको आधारमा यो जो ऐन ड्राफ्ट आउँदै गरेको थियो त्यो ड्राफ्टप्रति हामी सशङ्कित भएर हामीले त्यो प्रष्ट भेटाएर अनि हामी त्यसको विरुद्धमा लागेका हौँ। फरक छ, महासङ्घले गरेको सहमति विरुद्ध आएको छ यो ड्राफ्ट, त्यसैले 9 गतेको सहमति र 22 गतेको सहमतिमा फरक छ।
भनेपछि यो तपाईँको आन्दोलनमा निकै कुटाइ पानीका फोहोरा पनि खानुभयो है, यो आन्दोलनले तुरुन्त आउन लागेको शिक्षा ऐनलाई त केही पछि धकल्यो होला, तर तपाईँको मौखिक सहमति के भयो त्यसले अर्थ राख्छ राख्दैन त्यो छलफलकै विषय होला।
हो हो
किन भन्दाखेरि लिखित सम्झौता समेत कार्यान्वयन नभएको अवस्थामा मौखिकको कति विश्वास गर्ने त्यो एउटा पाटो भयो, र लिखितमा त यहाँ पनि त तोकिए बमोजिम भनेको छ, त्यही पनि त तोकिदिन सक्छ।
हो
फेरि के त तपाईँलाई एकदम ग्यारेन्टेड त्यो तोक्दैन, 30% तोक्ला, तपाईँले पहिला भनेको त भएन त, हामीले त 10% बढाइदियौँ 30 र 70 गरौँ भन्न सक्ला। यहाँ त प्रश्न देखिएन नि त 80% अथवा पहिलाको अनुसार गर्ने भनेर लेखाउन त सक्नु भएन नि तपाईँको आन्दोलनको बलले।
हो, त्यसै त आन्दोलन बाँकी छ भनेका छौँ हामीले। आन्दोलन सिद्धिएको छ, यहाँ लेखिएको छ, दुईटाको बिचमा सहमतिको बिचमा के लेखिएको छ, आन्दोलन फिर्ता भनिएको छ होइन, आन्दोलन चाहिँ सकिएको छ भनिएको छैन। र मैले भन्ने के गरेको छु भने हाम्रो समितिले अन्तिम दिनमा 23 गते हामी बैठक बस्यौँ र हामीले के निर्णय पास गरेका छौँ भने आन्दोलन सकिएको छैन, अझै ठुलो आन्दोलन बाँकी छ। हामीले विश्वास कसलाई गरेको हो भने महासङ्घलाई विश्वास गरियो। अभिभावकीय संस्था नेपाल शिक्षक महासङ्घ विभिन्न फोरमहरूको पनि एउटा संस्था जसले यसमा लिडिङ गर्यो होइन, शिक्षक महासङ्घका अध्यक्ष बाबुराम थापा र त्यसलाई नेतृत्व गर्ने सङ्घ सङ्गठनका घटकका प्रमुखहरूको विश्वासको आधारमा यो सहमति भएको। सरकारले पनि एउटा महासङ्घसँग मात्रै वार्ता गर्न चाहने, छुट्टै चाहिँ आन्दोलनकर्ताहरूसँग गर्न नचाहने र महासङ्घलाई विश्वास गरेको खण्डमा हामीले अहिले त्यहाँ तोकिएको मापदण्ड भनेको पनि के हो त भन्दाखेरि ऐनको मस्यौदा सदनमा जाँदाखेरि त्यहाँ 300-400 चाहिँ सभासदहरूले बोल्नुपर्ने, त्यहाँबाट पास गराउँदा पर्ने अप्ठ्यारा र एउटा मन्त्रीमण्डल क्याबिनेट र मन्त्रालयबाट गर्ने अप्ठ्याराको बिचमा हामीले छलफल गरेर त्यसलाई सहमति गरेका हौँ। तोकिएको मापदण्ड भनेको के हो त भन्दाखेरि होला भोलि बिहान 75-25 पनि तोक्ला, 20 र 80 नै हुने हो कि भन्ने साथीहरूमा सशङ्कित हुनु र त्यसको बारेमा शङ्का मान्नु, असन्तुष्टि पैदा गर्नु स्वाभाविक हो। तर हाम्रो के छ, हामी बिचको चाहिँ अन्डरस्ट्यान्डिङ के बनेको छ भन्दाखेरि भोलि बिहान ऐन बनिसके पश्चात, ऐन बन्दै गर्दा, कार्यविधि बन्दै गर्दा, नियमावली बन्दै गर्दा एउटा अन्डरस्ट्यान्डिङ के बनेको छ भने हामीले त्यहाँ हिजोको नजिर अनुसार, विगतका नजिर अनुसार, विगतका ऐन नियमावली भएका नजिर अनुसार सहमति गरेर राहत शिक्षकलाई एउटा प्रक्रियाबाट थाहै गराउने भन्ने अन्डरस्ट्यान्डिङ बनेको छ। त्यहीमा छलफल भएको छ र त्यसको बारेमा हामी निरन्तर लबिङमा छौँ र छलफल गर्छौँ, हामी जान्छौँ। अहिले ऐन आइसकेको छैन।
भनेपछि यो चाहिँ अब इमान्दारिताको कुरा रह्यो।
इमान्दारिता पनि भयो र विभिन्न छलफल, बहस र भेटघाटमा पनि यी कुराहरू भएका छन्।
तर तपाईँहरूको त्यो सहमति गरिसकेपछि जुन सामाजिक सञ्जालमा यहाँहरूले यो सहमति गर्नु भनेर हाल्नुभयो, निकै आक्रोश थियो नि त राहत शिक्षकहरूकै।
साथीहरूमा अलि अब केन्द्रीय समितिले गरेका निर्णय र केन्द्रीय समितिले गर्ने पहल कदमीले बुझाएका कुरा र तल सतहबाट बुझाउने कुरामा अलि बुझ्ने कुरामा फरक पर्छ। साथीहरूको बुझाइ के थियो भने हिजोको नजिर 75-25 नै लेख्नु पर्थ्यो त्यहाँ भन्ने छ, हामीले किन लेख्न सकेनौँ त त्यो भन्ने कुरा पनि प्रश्न छ। त्यो विषयमा ऐन नआइसकेको अवस्था, ऐनको मस्यौदा बन्ने क्रममा र 80 र 20 भन्ने कुरा न महासङ्घलाई थाहा छ न शैक्षिक घटकका प्रमुखलाई थाहा छ। अनि यो ट्रायलको रूपमा अर्थ मन्त्रालय, शिक्षा मन्त्रालयले अर्थ मन्त्रालय ट्रायलको रूपमा पठाएको, यो आधिकारिक र अन्तिम होइन भन्ने अवस्थामा हामीले त्यसलाई लेख्न सकेनौँ।
भनेपछि त्यो 20 र 80 चाहिँ कहीँ छलफलको लागि लगिएको थिएन त्यो ड्राफ्ट
नै महासङ्घ र शिक्षकका घटकका प्रमुखहरूसँग र हामीसँग काहीँ छलफल भएन 20 र 80 भन्ने कुरा छलफल भएको थिएन त्यो कुरा।
हजुर। अनि अब तपाईँहरू फेरि यो कुरा कार्यान्वयन गराएन भने फेरि कहिले आउँछ, त्यति बेला पनि यो गरेन फेरि अर्को आन्दोलन हुने हो?
हजुर, आन्दोलन त हामी आन्दोलनमै छौँ, अहिले पनि हामी सडकमा आन्दोलनमा हामी रेडी अवस्थामा छौँ। नेपालभरिका 40,000, लगभग 40,000, त्यहाँ मन्त्रालयको त डाटामा चाहिँ 38,778 भन्ने छ, लगभग 40,000। उच्च माध्यमिक समिति साथीहरू, बाल विकासका 36,000 गरेर लगभग लगभग 1.75 लाख, 1 लाखको 80-90 हजार लाखको हाराहारीका शिक्षकहरू अहिले हामी आन्दोलनमै छौँ। हामीले यो फिर्ता मात्रै लिएको हो। हामी किन आन्दोलनमा छौँ भन्दाखेरि सङ्घीय ऐन आउँदैछ, 32,000 शिक्षकहरूलाई बाहिर पठाउने जुन नीतिको स्वरूप बन्दै थियो त्यो ऐनको अहिले समय टरेको छ। मुख्यतः 21 गतेभित्र ल्याउने भनेको ऐन ब्याक भएको छ। त्यो हाम्रै आन्दोलन हो, हाम्रै चाहिँ बलबुता हो। सम्पूर्ण देशभरिका राहत शिक्षक र बाल विकास शिक्षकको काठमाडौँ केन्द्रीय सडक आन्दोलनकै कारण चाहिँ यो ऐन ब्याक भएको हो र 80 र 20 हटेको हो, हटाउँछौँ भनेर सहमति भएको छ। यदि अझै नै त्यही ढङ्गबाट आयो भने हामी चाहिँ फेरि आन्दोलन गर्न बाध्य हुन्छौँ। योभन्दा विशाल र बृहत आन्दोलन हुन्छ।
अनि तपाईँहरू सधैँ आन्दोलन गर्नुपर्ने, सुरुबाट कहिले पोसाकको लागि आन्दोलन गर्नुभएको छ, कहिले तलबको लागि आन्दोलन गर्नुभएको छ, विभिन्न खाले आन्दोलन, किन यस्तो अवस्था, यो के कारणले आन्दोलन गरिरहनु पर्छ? जस्तै तपाईँहरू काठमाडौँमा विभिन्न समयमा जानुभएको छ, असहयोग राजनीतिक तवरबाट हो कि कर्मचारीको क्षेत्रबाट, कसरी तपाईँहरूलाई चाहिँ यो असहयोग भइरहेछ?
यो त आन्दोलन त अब सरकारले गर्न लगायो भनौँ। अब यो विशेष गरी सरकारले यस्तै काम गर्छ हैन। सरकारले एउटा सामुदायिक विद्यालयमा जसले यो देशका थुप्रै जनशक्ति उत्पादन गर्छ, डाक्टर उत्पादन गर्छ, इन्जिनियर उत्पादन गर्छ, ती नेताहरू उत्पादन गर्छ, त्यस्तो शिक्षकको सेवा सुविधामा सरकार दिन कन्जुसाइ गर्छ, बदमासी गर्छ। सरकार निरीह छ, सरकारले कन्जुसाइ, यही कारणले गर्दाखेरि हामी आन्दोलनमा जान बाध्य भएका छौँ। यो ट्रेन्ड नै भइसक्यो, नेपालको एक्सर्साइज नै के भइसक्यो भने आन्दोलन नगरी, वार्ता नगरी, छलफल नगरी कुनै पनि उपलब्धिहरू हासिल गर्न सक्ने अवस्था भएन। हिजोका दिनको नजिरले बताउँछ। हामीले हिजो बिहानको हेर्ने हो भने जो पोसाक प्राप्त गऱ्यौँ, महँगी भत्ता प्राप्त गऱ्यौँ, त्यसपछि हामीले 23% खारेजीका कुराहरू अनि फुल तलबका कुराहरू जति प्राप्त गऱ्यौँ, यो साथीहरूको नेपालका सम्पूर्ण राहत शिक्षकका बल र बुताले प्राप्त भएको हो, उहाँहरूको चाहिँ मेहनत र उहाँहरूको सङ्घर्षले प्राप्त भएको हो।
भनेपछि यहाँ राहत शिक्षक एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय सदस्य,
हजुर,
यहाँलाई आफ्नै संस्थाले हाम्रो राहतको लागि बोल्दैन है भनेर ढुक्क नभएर अथवा विभिन्न शिक्षकका घटकहरूमा लागेका साथीहरू राहतमा हुनुहुन्छ होइन, लेबी तिरिरहनु भएको छ, उहाँलाई शिक्षक आफ्नै घटकहरूले अथवा शिक्षक महासङ्घले हाम्रो लागि काम गर्दैन भनेर यो नेपाल राहत शिक्षक समिति मार्फत जानु परेको कि किन हो?
यो त अलिकतै थोरै त हो, केही पर्सेन्ट चाहिँ त्यो चाहिँ हो र सबै होइन, सबै थोक होइन। जस्तै म मेरो संस्थाप्रति विश्वस्त छु, विश्वास गर्छु। अहिलेको यो सम्झौताको किनारा लगाउने पनि नेपाल शिक्षक महासङ्घ र त्योसँग आबद्ध घटकका प्रमुखहरूको पहल कदमीमा पनि यो हो। किनभने हामीले किन यसलाई सम्झौता गऱ्यौँ, किन गर्न पर्यो त भन्दाखेरि होलान् यसका सबल पक्ष, केही दुर्बल पक्ष पनि होलान्। थुप्रै शिक्षकहरू चाहिँ काठमाडौँमा गएर घाइते भइरहँदा अनि त्यसमा अन्तर्राष्ट्रियकरण हुँदा मिडियाबाजीहरूले तथा नाम चाहिँ स्वतथाइका कुरा लेख्दा, विद्यार्थीहरूको विज्ञप्ति आउँदा अनि त्यसमा मन्त्रालयका द्वैत चरित्र जसले चाहिँ तल चाहिँ स्थानीय तहलाई गुहार्दाखेरि पनि हामी यो आन्दोलनलाई एक तब्काबाट अहिले केही शिक्षक महासङ्घ र घटकका प्रमुखहरूलाई विश्वास गरेर जानुपर्छ है भनेर नेतृत्व अलिक दूरदर्शी भएर सोच्ने बेला पनि भएको थियो, भयो। यो कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु सम्पूर्ण साथीहरूलाई। र हामी शिक्षक महासङ्घलाई विश्वास गर्छौँ, हाम्रो अभिभावक संस्था, हामीले केन्द्रीय कमिटीले निर्णय गरेका छौँ, शिक्षक महासङ्घ हाम्रो अभिभावक संस्था हो। शिक्षक महासङ्घकै मध्यस्थकर्ताको रूपमा शिक्षक महासङ्घकै लिडिङमा हामी जानुपर्छ भनेर हामी निर्णय गरेका र शिक्षक महासङ्घका अध्यक्ष जो बाबुराम, आदरणीय बाबुराम थापाको नेतृत्वमा र उहाँको पहल कदमीमा यो सम्झौता गरिएको छ र हामीले शिक्षक महासङ्घलाई विश्वास गरेका छौँ। र म रहेको संस्था एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय अध्यक्ष शङ्कर अधिकारीले पनि अति नै सिरियस भएर, संवेदनशील भएर सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू काठमाडौँ दिँदाखेरि हाम्रो संस्था गम्भीर छ र यसको बारेमा शिक्षा मन्त्रीसँग बसेर छलफल गरेर, महासङ्घसँग कोअर्डिनेसन गरेर, त्यसका घटकहरूसँग चाहिँ कोअर्डिनेसन गरेर यो सम्झौता गराउन लगाउनु भएको हो र उहाँहरूकै then छ।
यद्यपि राज शिक्षक साथीहरूले भन्नुहुन्थ्यो हामीलाई चाहिँ पेसागत घटकहरूले साथ दिएन भन्ने कुरा आएको थियो। कतिपय चाहिँ अब सामाजिक सञ्जालमा यहाँका राहतका शिक्षक नेताहरूले पनि भन्नुभएको थियो होइन। मैले उठाउन खोजेको कुरो के भने सर, यदि तपाईँका शिक्षक पेसागत घटकहरूले तपाईँको बारेमा बोलिदिन्छ भने फेरि यो समानान्तर कमिटी किन गठन गर्न आवश्यक?
यो त साथीहरूको बिचमा यो कुरा आएको छ, आशातीत नहोला, भने जस्तै नहोला, तर यो के हो त, समानान्तर सङ्गठनको उद्देश्य के हो त भन्दाखेरि घचघचाउनका लागि पनि यो सङ्गठन चाहिन्छ, पुलको रूपमा काम गर्न पनि यो राहत शिक्षक समिति चाहिन्छ। हिजो बिहान राहत शिक्षक समिति गठन हुँदा, केन्द्रीय समिति हुँदा महासङ्घ थिएन। महासङ्घ 71-72बाट आयो, राहत शिक्षक केन्द्रीय समिति 62बाट 61बाट थियो। त्यो भएर अहिले हामीले महासङ्घलाई के भनेका छौँ भने, महासङ्घसँग छलफल के भएको छ भने यो सङ्गठन प्यारलल सङ्गठन र त्यसको विरुद्धमा, त्यसको अगेन्स्टमा यो होइन। यो विशेषतः पुलको रूपमा काम गर्ने, शिक्षक महासङ्घलाई सपोर्ट गर्ने र हामीलाई परेको बेला विभिन्न अवस्थामा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने र महासङ्घलाई नै सपोर्ट गर्ने संस्था हो र महासङ्घको विरुद्धमा यो गठन भएको होइन। र हामीलाई परेका पिर मर्का र व्यथा र साथीहरूको बिचमा एकतालाई एउटा जिस्टमा पुर्याउनका निमित्त महासङ्घलाई सपोर्टै गर्नका निमित्त यो सङ्गठन गठन भएको थियो हिजो। अहिले पनि यो कन्टिन्यू छ। यदि महासङ्घले चाहिँ हाम्रा मागहरू सबै हुबहु चाहिँ कार्यान्वयन गरिदिन्छ भने यो सङ्गठनको त्यति जरुर पनि छैन र हामीले भनेका छौँ महासङ्घसँग, तर महासङ्घसँग अविश्वास गरिहाल्ने कुरा पनि होइन र विश्वास गरेर सबै कुरा छोडिहाल्ने अवस्था पनि छैन अहिले। किनभने महासङ्घ पनि अहिले बन्ने क्रममा छ। महासङ्घ पनि एउटा म्याचुरेसनको अवस्थामा पुगेको छैन। म्याचुरेसनमा पुगिसकेपछि यस्ता साना सङ्गठनहरू, यी अब सानो सङ्ख्यामा रहेका सङ्गठनहरू स्वतः चाहिँ जान्छन्, खारेज हुन्छन् र महासङ्घ नै आधिकारिक संस्था हुन्छ र शिक्षा मन्त्रालय, त्यसपछि शिक्षा ऐनमा र संविधानमा नै महासङ्घको व्यवस्था गरे हुनाले महासङ्घ थ्रु नै हामी जानुपर्छ र महासङ्घले नै यो कामहरू हाम्रो गर्नुपर्छ भन्ने हामी विश्वस्त छौँ।
आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मिसन 90.6 मेगाहर्जमा कार्यक्रम मिसन चौतारीको शिक्षा बहस र कार्यक्रममा प्राविधिक कक्षमा रहेर मलाई सहयोग गरिदिनुहुन्छ दिल्ली साई, म छु बिनोद भट्टराई र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल राहत शिक्षक केन्द्रीय समितिका वरिष्ठ सह अध्यक्ष बिरेन्द्र मल्ल र उहाँसँग राहत शिक्षकको खास गरी माग र आन्दोलनका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र वीरेन्द्र सर,
हजुर,
राहत शिक्षकहरूका सन्दर्भमा शिक्षाविद मनप्रसाद वाग्लेको कुरा पनि चर्चामा रह्यो, लगायत अरूले पनि धेरै चाहिँ आक्रोशित देखिए होइन। फेरि मैले अघि अलिकति टच भएको कुरालाई दोहोऱ्याएँ, तपाईँहरू प्रतिस्पर्धामा जान सक्नुहुन्न, जसले गर्दा राहत शिक्षकहरू सक्षम छैनन् र असक्षम शिक्षकहरूले चाहिँ पढायो भने शिक्षाको स्तर राम्रो हुँदैन, त्यस कारणले यिनीहरूलाई अब थायी प्रक्रियामा लानु हुँदैन अथवा आन्तरिक दिनु हुँदैन भन्ने खालका आवाज उठे गण्यमान्यका हाम्रा शिक्षाविदहरूबाट पनि। यो विषयमा तपाईँको के छ भनाइ?
मेरो धारणा प्रष्ट छ। सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकहरू विगत 15 वर्षदेखि कार्यरत छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि र शैक्षिक मापन उपलब्धि जो निर्धारण गरिएको छ त्यसमा राहत शिक्षकको भूमिका महत्त्वपूर्ण छ। राहत शिक्षकहरू खटिएका छन्, राहत शिक्षकहरूले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकासेका छन् भन्ने कुरा शिक्षा विभाग पनि कन्भिन्स छ, शिक्षा मन्त्रालय पनि कन्भिन्स छ र शिक्षा छेसिनी पनि कन्भिन्स छ, जिल्ला शिक्षा कार्यालय र स्थानीय तहका शिक्षा अधिकारीहरू पनि कन्भिन्स छन्। किनभने जब यो देशमा सङ्कटको अवस्था आयो, सङ्कटको अवस्था बेलामा दिएको राहत शिक्षकका साथीहरू इनर्जेटिक छन्, यङ छन्। अहिले तपाईँले हेर्नुहुन्छ भने आइसिटीमा राहत शिक्षकहरू धेरै अग्रस्थानमा छन्, आइसिटीको हिसाबमा धेरै अग्रस्थानमा हुनुहुन्छ र पढाउने हिसाबमा पनि एउटा प्रावि तहमा चाहिँ कार्यरत राहत शिक्षक छ, उसले मास्टर डिग्री गरेको छ, विषयमा दक्ष छ। त्यसैले यो अनावश्यक चाहिँ अफवाह फैलाइएको हो, यो गलत प्रचार गरिएको हो र अब मनप्रसाद वाग्लेले जो मिडियामा उहाँले प्रचार गर्नुभएको छ यो गलत कुरा हो। हाम्रा साथीहरूले त्यसको चाहिँ घोर भर्सना गर्नुभएको छ। यस्तो होइन, सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकहरू यस्तो कमजोर अवस्थामा छैनन्, किनभने त्यसले त रिजल्टले पुष्टि गरेको छ होइन, सीको परीक्षाको रिजल्टले पुष्टि गरेको छ, 8 क्लासको परीक्षाको रिजल्टले पुष्टि गरेको छ भने कि सामुदायिक विद्यालयमा कार्य थुप्रै साथीहरू चाहिँ के अरे नाम निकाल्नु भएको छ अन्यत्रतर्फ। हामीले हेर्ने थुप्रै साथीहरू चाहिँ विभिन्न ठाउँमा नाम निकालेर जानुभएको छ र स्थिति अहिले यो जगेडा अवस्थामा किन रह्यो त, राहत शिक्षकहरू किन यसरी भयो त भन्दाखेरि जो 18-20 वर्षमा आयोग खुलेन, द्वन्द्वकालीन अवस्थामा आयोग खुलेन, आयोग नखुलेको अवस्थामा शिक्षकहरू अहिले चाहिँ यो अवस्थामा रहेका हुन्। थुप्रै साथीहरू अस्थायी प्रकृतिका रहेका हुन्। राज्यले पनि एउटा नीति ल्याइदिएन, राज्यले पनि चाहिँ थायी प्रक्रियाको एउटा चाहिँ नीति आयोग खोलिदिएन 18-20 वर्षसम्म र राज्यले पनि दरबन्दीमा लगेर एउटा स्थायी प्रक्रियामा लगिदिएन, भर्खर अस्थायीको चाहिँ समाधान गर्न लागेको छ। त्यसले राज्यको नै यसले चाहिँ दोषी छ यो क्रममा।
र यहाँहरूले पनि बुझाउन नसक्नु भएको, खास गरी के आयो भने धेरैको बुझाइ राहत शिक्षकहरू 2048 सालमा सायद कृष्णप्रसाद भट्टराईले स्वतः थाहै गरे जस्तो त्यही किसिमको थाहै मागिरहेका छन्, उनीहरूले न्यूनतम अङ्क पनि ल्याउन सक्दैनन् भन्ने खाले चाहिँ यहाँहरूलाई कमेन्टहरू आए होइन। यहाँहरूले चाहिँ खास गरी तपाईँको माग चाहिँ प्रष्ट शिक्षा मन्त्रालयलाई त बुझाउनु भएन, तर अभिभावकलाई पनि बुझाउन नसकेको अवस्था हो।
होइन, त्यो अब अलिकति भरम त फैलिया छ। हामीले स्वतः थाहै मागेका छैनौँ, स्वतः थाहै चाहन्नौँ हामी। र राज्यले एकपटक आन्तरिक प्रतिस्पर्धाबाट लैजाओस् न त, हामी फेल भएका साथीहरू पनि हामी स्वीकार्छौँ। सबै 100% 40का 40,000 क्यापेबल छन् भन्ने कुरा पनि रहेन, होइन? 40का 40,000 खतम छन् सामुदायिक विद्यालयका राहत शिक्षकहरू भन्ने कुरा पनि रहेन। के होलान्, केही साथीहरू चाहिँ अहिले 50-55 वर्ष उमेर पुगिसक्नु भएको छ। हिजोको शिक्षा नीति उहाँले पास गरेर आएको करिकुलमको आधारमा अहिले परीक्षा लिने सक्ने कि नसक्ने राज्य र अहिलेको करिकुलम र हिजोको करिकुलममा केही भिन्नता छ। तपाईँले हेर्नुभयो भने हिजो बिहान फ्री कम्पिटिसनको आधारमा चाहिँ पास गरेर आएको एउटा डिएसपीलाई अहिले चाहिँ 1 माइल दौडाउनु भयो भने त्यसले पास गर्नु सक्छ सक्दैन त्यो टाइमभित्र, होइन? त्यसो भए त्यो डिएसपीलाई चाहिँ कमजोर भन्ने, अहिले त्यो डिएफसी चाहिँ असफल भन्ने, त्यो आइजिपीलाई असफल भन्ने, त्यो भावनाले हामीले एउटा करिकुलम पास गरेर आयौँ। एउटा विधि र प्रक्रियाबाट हामी त्यो सामुदायिक विद्यालयमा आएका छौँ र त्यो एउटा विधि र प्रक्रियाबाट, निश्चित विधि र प्रक्रियाबाट हामी त्यो सामुदायिक विद्यालयमा पढाएको छौँ र त्यो पढाएको आधारमा विद्यार्थीहरू अहिले चाहिँ कोही इन्जिनियर छन्, कोही डक्टर छन् भने अब अहिले सबै विद्यार्थी शिक्षकहरू कमजोर छन् र सक्दैनन्, यिनीहरू स्वतः मागेका छन् भन्ने कुरा गलत हो। राज्यले एकपटक चाहिँ आन्तरिक प्रतिस्पर्धाको आधारमा निश्चित मापदण्डमा अहिले त पहिला 40 थियो, अहिले 50 अङ्क भनेको छ, त्यो आधारमा आयोग खुलोस् र हामी त्यहाँ प्रतिस्पर्धा गर्न तयार छौँ र प्रतिस्पर्धा गरिसकेपछि बल्ल त्यसको भन्न सक्ने ठाउँ रहन्छ, अहिले भन्न मिल्दैन।
भनेपछि यहाँले आन्तरिक प्रतिस्पर्धा मार्फत चाहिँ थायी प्रक्रियामा जान चाहनुभएछ।
हजुर हो, हामी आन्तरिक प्रतिस्पर्धा, किनभने हाम्रा थुप्रै साथीहरू एउटा विधि र प्रक्रियाबाट चाहिँ त्यो क्षेत्रमा आउनुभएको हो र आन्तरिक प्रतिस्पर्धा हामीले स्वतः थाहै मागेका छैनौँ। हिजोको नजिर के छ भन्दाखेरि आन्तरिक प्रतिस्पर्धा गराइएको छ त अस्थायी शिक्षकहरू लामो 20 वर्ष 18 वर्षसम्म आयोग नखोल्ने, अहिले चाहिँ साथीहरूलाई चाहिँ आन्तरिक नदिने भन्ने हुन्छ कि चाहिँ प्रत्येक वर्ष शिक्षा आयोगले चाहिँ आयोग खोलोस्। आयोग नखोलेको अवस्थामा साथीहरू अहिले उमेरको हदबन्दी कट्या छ, 40 वर्ष कटिसक्नु भएको छ थुप्रै साथीहरू हिजोको करिकुलम र अहिलेको करिकुलम म्याच खाएको छैन। त्यसैले ती साथीहरूले एउटा चाहिँ विद्यालयमा राम्रोसँग चाहिँ विधि र प्रक्रियाबाट पढाएर ती शिक्षकहरूलाई क्यापेबल बनाउनु, विद्यार्थीलाई क्यापेबल बनाउनु भएको छ। ती शिक्षकहरूलाई अहिले चाहिँ नयाँ करिकुलमको आधारमा परीक्षा लिएर फ्याँक्ने नीति राज्यले लियो भने त गलत हुन्छ नि त। त्यो भावनाले एउटा पढाइरहेको शिक्षक असक्षम छ भन्न मिल्दैन। हो, क्लास अब्जर्भेसन गरौँ न त, तिनीहरूले चाहिँ शिक्षाविदहरूले आएर, तिनी चाहिँ विशेषज्ञहरूले आएर चाहिँ क्लास अब्जर्भेसन गरौँ, त्यसपछि त्यसले पढाएका विद्यार्थीहरूको चाहिँ एबिलिटी टेस्ट गरौँ, थाहा हुन्छ कि त्यो शिक्षकले पढायो कि पढाएन भन्ने कुरा त्यहाँनिर थाहा हुन्छ नि त। एउटा चाहिँ एउटा व्यक्तिको जन्ममिति रटेको भरमा होइन, एउटा चाहिँ कण्ठ गरेर चाहिँ भनेको भरमा चाहिँ पास गरेर त्यो शैक्षिक गुणस्तर वृद्धि हुन्छ भन्ने छैन। एक अर्को कुरा, पर्सेन्टेज बढी हुँदैमा 75-25लाई 90 र 10 हुँदैमा, 80 र 20 हुँदैमा होइन, बढी 80% चाहिँ आन्तरिक 20% खुला हुँदैमा त्यो शिक्षक चाहिँ सबै पास भइहाल्छ, स्वतः थाहै भइहाल्छ भन्ने कुरा पनि छैन। हिजोको अस्थायीको नजिर हेऱ्यौँ भने हामी कमजोर साथीहरू पनि बाहिरिनु भएको छ अहिले। त्यसैले कमजोर साथीहरू त बाहिर हुनुहुन्छ, त्यहाँ भोलि बिहान पास हुन सक्नुहुन्न र जान्ने सक्षम साथी त पास हुनु नि। पहिलो कुरा त राज्यको दायित्व त आयोग खोल्ने हो नि त, आयोग खोल्नु पऱ्यो नि त, आन्तरिक प्रतिस्पर्धा गराउनु पऱ्यो, अनि बल्ल थाहा हुन्छ कि यो साथी क्यापेबल छ कि छैन, यो शिक्षक पढाउन सक्छ कि सक्दैन भन्ने कुरा थाहा हुन्छ। र अर्को कुरा, सामुदायिक विद्यालयमा पढाइरहँदाखेरि त्यो विद्यार्थीको क्वालिटी, त्यो विद्यार्थीको हिजोको स्तर उन्नति, त्यहाँको भएको शैक्षिक गुणस्तर हेर्ने हो भने पनि त्यो विद्यार्थी सक्षम छ कि छैन त्यसले मेजरमेन्ट गर्छ त्यो शिक्षक सक्षम छ कि छैन भन्ने कुरा। त्यसैले अहिले एउटा विधिबाट आएको शिक्षकलाई अर्को विधिमा लगेर फाल्ने जुन नीति ल्याएको छ राज्यले, त्यो चाहिँ गलत हो, त्यसको हामीलाई स्वीकार्य छैन।
अनि विद्यार्थी सङ्घ सङ्गठनले पनि यहाँहरूको विरुद्ध वक्तव्य निकाले आन्दोलनको क्रममा, आन्तरिक गरिनुहुन्न, गरियो भने हामीलाई सही हुन्न भन्ने आशयको।
हजुर,
अब भनेपछि फेरि अघि कुरालाई जोडेँ, हामी कार्यक्रमको अन्त्यमा छौँ वीरेन्द्र सर। अब तपाईँ कतिको ढुक्क हुनुहुन्छ, तपाईँको लिखित सम्झौता न अलिखित सम्झौता, यो के अरे ऊ भन्छ नि
अलिखित, हजुर,
अलिखित सम्झौता कार्यान्वयन हुन्छ होइन?
त्यसमा चाहिँ अब इमान्दारीका साथ शिक्षा मन्त्रालयले र नेपाल सरकारले कार्यान्वयन गराउँछ र पहिलाको अस्थायीलाई भएको विधि अनुसार नै यहाँहरूलाई चाहिँ यो आन्तरिक र खुलाको त्यो रेसियो मिलाउँछ भन्नेमा कतिको ढुक्क छ नेपाल राहत शिक्षक समिति?
हामी त ढुक्क छौँ, विश्वस्त छौँ हामी। अझ भन्नुपर्दा म त झन् विश्वस्त छु, ढुक्क छु, होइन। पहिलो कुरा तपाईँले भन्नुभयो विद्यार्थी सङ्गठनहरूले यो विज्ञप्ति निकालेको कुरा उहाँहरूको धर्म हो, किनभने हजारौँ विद्यार्थीहरू अहिले बेरोजगार हुनुहुन्छ, राज्यले रोजगारीका नीति ल्याएको छैन, यो सबै आन्तरिक भन्ने कुरा उहाँहरूले लेख्नुभयो। उहाँ बुझेर लेख्नुभयो नबुझेर लेख्नुभयो उहाँको कुरा हो, म त्यतापट्टि जान चाहन्न। अर्को कुरा अब यो सम्झौता कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरा गर्नुभयो हजुरले। सम्झौता कार्यान्वयन हुन्छ र गराउँछौँ हामीले, किनभने हामीसँग पावर छ, क्षमता छ। हामीले यो देशमा संयुक्त आन्दोलन गरेको यो पहिलो हो र लगभग लगभग मैले भने 80,000को हाराहारीमा शिक्षकहरू सडकमा उत्रे भने यो विद्यालय, यो सामुदायिक विद्यालय पढाउन छोड्यो भने के हुन्छ यो देशको स्थिति? त्यसैले सम्पूर्ण राहत शिक्षक र बाल विकास शिक्षकहरू एक भए भने आन्दोलन हुन्छ। सहमति सरकारले गरेन, राज्यले गरेन, त्यसपछि मन्त्रीले गरेन, अनि ती सङ्घ सङ्गठन र महासङ्घ लागेन भनेपछि हामी आन्दोलनमा उत्रिन्छौँ। हामी आन्दोलनमै छौँ, अझै हामी आन्दोलनमा छौँ, हामी सङ्घर्षमा छौँ। आन्दोलन न कि काठमाडौँ उठेर बवालबाट ढुङ्गामुढा पुलिसले चाहिँ गोली अश्रु ग्यास खाएर मात्र आन्दोलन होइन। आन्दोलन त निरन्तर के हो भने वार्ता, टेबलिङ, छलफल, होइन, त्यसपछि बहस, यी पनि आन्दोलन हुन्। हामीले अहिले केन्द्रीय एउटा एक्सन कमिटी छ, त्यो एक्सन कमिटीले काठमाडौँको महासङ्घलाई रोबरमा राखेर शिक्षा मन्त्रीसँग, त्यसपछि शैक्षिक संवाद, उच्चस्तरीय आयोग, त्यसपछि यो सामाजिक तथा स्वास्थ्य तथा शिक्षा समितिसँग बसेर छलफल गर्ने र हाम्रा माग र मुद्दाहरूलाई एड्रेस गर्ने। त्यहाँ ती माग र मुद्दाहरू एड्रेस गरेनन् भने त्यो केन्द्रीय कमिटी फेरि फर्किन्छ, गाउँ जिल्ला फर्किन्छ र तल आन्दोलनको आँधीबेहरी हामीले घोषणा गर्छौँ र सबै शिक्षकहरू आन्दोलनमा उत्रिनुपर्छ र उत्रिसकेपछि सरकारले नगरी सुक छैन, गर्छ।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद बिनोद सरलाई पनि।
आदरणीय श्रोता, कार्यक्रमको समय झन्डै झन्डै सकिन लागेको छ। यतिन्जेल रेडियो मिसन 90.6 मेगाहर्जको कार्यक्रम मिसन चौतारीको शिक्षा बहस सुनेर सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। प्राविधिक कक्षमा रहेर सहयोग गर्ने मित्र दिल्ली साईलाई पनि धन्यवाद दिन चाहन्छु र आजको मिसन चौतारीको शिक्षा बहसबाट म बिनोद भट्टराई बिदा हुन्छु।